त्यो दिदीको यार होइन, यो युट्युबे नाथे रवि लामिछाने गएर पत्र एउटा रिपोर्ट गरेको भने ओके जायज हुन्थ्यो, अपिल त्रिपाठी गएर रिपोर्ट गरेको भने जायज हुन्थ्यो। को भने तिनीहरू यार? जस जस्तै तँ ठिक होइन, यो यस्तो उस्तो भने को तिनीहरू? को भनेको? एउटा नारीलाई, आमा समानको नारीलाई इज्जत दिनु पर्दैन? डिस्टेन्स मेन्टेन गरेर बस्नु पर्दैन? के हो त्यो बसेको? डेटिङ गएको हो? विथ नजिक नजिक बसेको छ, हात यस्तो गरेको छ, के हो त्यो? त्योहरू मास्क लगाएको छ जस्तो इन्टरभ्यू लिने मान्छेले कोरोना सिजनमा। तैँले अरूको फल्ट भेटाउन सक्छस् भने हामीले पनि तेरो फल्ट हजारौँ भेटाउँछौँ, बुझिस्? यति तँलाई त्यति साह्रो नेपाल र नेपालीको माया लाग्छ भनेपछि आफ्नो खल्ती तैँले कमाउँछस् नि है। तेरो युट्युबमा होइन दुनियाँ सब्सक्राइबरहरू छ होइन, तैँले एउटा भिडियो बापत होइन धेरै नभए पनि 80-90 हजार कमाउँछस् नि है। तैँले जिन्दगीमा आफ्नो खल्तीबाट झिकेर दिएको पैसा छ तँसँग? त्यो जो दुखी पीडित छन् तिनीहरूलाई कहिले आफ्नो खल्तीबाट झिकेर दिएको पैसा छ तैँले? छैन नि। तैँले जे भए पनि हजुर यस्तो भयो ल आउनुहोस् अब सहयोग गरौँ अनि विदेशीले पठाउँछ, त्यो ल्याउनु जान्छस् तैँले, तिनीहरूले पठाएको तैँले ल्याएर तिनीहरूलाई दिन्छस्, त्यति नै हो। अझ आफ्नो पैसा जस्तो गरेर एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट हुँदैन क्या, बुझ्नुभयो? त्यो झुट सत्य हुन्छ, बुझ्नुभयो नि? के भनौँ के गरौँ भनी जस्तो मुख गराएको छ है बिचरा त्यो दिदीले, झन् माथि झन् माथि प्रश्न सोधेको छ। साला एउटा नारीलाई गर्ने व्यवहार त्यस्तो हो? डिस्टेन्स मेन्टेन गरेर बसेर इन्टरभ्यू लिउने हो, तर इन्टरभ्यू लिनुको लागि पनि जसले इन्टरभ्यू दिन आउँछ नि त्यसलाई विथ रिस्पेक्ट। त्यो सालेलाई आफ्नो मुख समारेर बोलै खाते, तेरो मुखसुख पच्काइदिउँला नाथे, तँलाई यदि मसँग प्रब्लम छ भने म त जस्तो गोरो होइन, बुझिस्? बुझिस् नि? 22 वर्षको केटा म होइन साले। अहिले नेपालको होइन कालापानी लिपुलेक लिम्पियाधुरामा होइन 4-5वटा गाउँ छन्, बाह्र ब्यास 14 14 होइन, गुन्जी नाभी कुटी, यो 5वटा गाउँमा गएर होइन त्यहाँनिरको जनतालाई इन्टरभ्यू लिन पीडा भनेको त्यो हो, बुझिस् सालेहरू? सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ जिकोन गिरी। हिजो आज चाहिँ यो नेपालमा चल्दैछ नि एउटा काण्डको, यो बच्चा काण्ड भन्ने, यो पुष्पा अधिकारीले निकालेको। म त्यसमा मेरो आफ्नो अब्जर्भेसन केही भन्न जाँदैछु है। ल ठिक छ, पुष्पा अधिकारीले ल है कसैलाई सहयोग गर्नका लागि भए पनि नाटक गरिरहे, तर एउटा कुरा बुझ्नुहोस् है सबैजना दाजुभाइ दिदीबहिनीहरूले, एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट हुँदैन क्या, बुझ्नुभयो? त्यो झुट सत्य हुन्छ, बुझ्नुभयो नि? र अर्को कुरा के हो भनेपछि होइन, पुष्पा अधिकारी भन्ने दिदीले गल्ती गर्यो त गर्यो के यार, एउटा नारीले गल्ती गर्यो भनेपछि है त्यसरी त्यो नारीमाथि होइन हजारौँ पत्रकारहरू गएर हजारौँ क्यामेराहरू बोकेर गएर यार होइन, मैले त्यसको भिडियो आज दिनभरि हेरेँ, मैले फेसबुक खोलेँ उसको भिडियो दिनभरि हेरेँ, स्क्रल गर्दैछु खालि उसको मात्रै आइरहेको छ, स्क्रल गर्दैछु खालि उसको मात्रै आइरहेको छ, अनि मैले देखिरहेको छु यार होइन एउटा मिडियाले गएर है त्यो पुष्पा अधिकारी भन्ने महिलाको होइन एक्सपोज गर्यो, पर्दाफास गर्यो, ल त्यसले गरेको ल झुट नै रहेछ अरे है, त्यसले गरेको झुट नै रहेछ अरे, तर त्यसले गरेको झुट त्यो झुट होइन क्या, त्यो कसैको घर बनाउनुको लागि, त्यो कसैको घर बसाउनुको लागि बोलेको बोली हो, गरेको एउटा मतलब के प्लान हो, स्ट्राटेजी हो क्या, त्यसलाई अन्यथा लिनु हुँदैन यार। एउटा पत्रकारले गएर एक्सपोज गरिसकेको छ त अलरेडी, ल पुष्पा अधिकारीले होइन ल त्यो नाटक गरेको भनेर हजारौँ पत्रकारहरू गएर बोल्नुपर्छ साला नाथे नाना थरी त्यो कहिले पनि अनुहार नदेखेको साला खातेहरू पत्रकारहरू गएर त्यहाँनिर है, म पुरै पत्रकारलाई भन्दै छैन फेरि, कर्पोरेट पत्रकारहरूलाई जो साँच्चीकै होइन युनिभर्सिटीदेखि है एजुकेसन ल्याएर सर्टिफाइड होइन सर्टिफिकेट भएको जो मास कम्युनिकेसन गरेर आएको होइन स्ट्रगल गरेर आएको पत्रकारहरूलाई म ब्लेम गर्दै छैन है। यो तोरीहरूका युट्युबेहरू होइन, युट्युब नाथे युट्युब च्यानल कसको हुँदैन यार, युट्युब च्यानल भयो भन्दैमा होइन, युट्युब च्यानल भयो भन्दैमा यार एउटा आइमाईलाई गएर त्यसरी होइन बदनाम गर्नु मिल्छ, त्यो कहिले पनि सही होइन क्या। युट्युब भयो भन्दैमा कहिले पनि त्यसरी एउटा आइमाईलाई बदनाम गर्नु हुँदैन। मैले देखिरहेको छु यार, म पनि होइन गर्ल्सलाई सपोर्ट गर्दिनँ होइन, सम केसमा गर्नुपर्छ सम केसमा गर्नु हुँदैन, तर एउटा कुरा के भनेपछि यार होइन बिचरा ऊ दिदी होइन के बोलौँ के गरौँ भनेर त्यो दिदीले है बिचरा ऊ आफै अकमकिरहेको छ, भित्रभित्रदेखि मनिलो मुख गराएको छ होइन, मतलब अर्कै मुख गराएको छ है, डराएको जस्तो के भनौँ के गरौँ भनी जस्तो मुख गराएको छ है बिचरा त्यो दिदीले झन् माथि झन् माथि प्रश्न सोधेको छ। साला एउटा नारीलाई गर्ने व्यवहार त्यस्तो हो। अनि अर्को एउटा पत्रकार थियो, म त्यो नाम लिउँदिनँ है, त्यो आजकल धेरै होइन दुनियाँ नाना थरी भनेर एडिट गरी गरी है हाल्छ होइन, म्यानिपुलेट गरेर भिडियोजहरूमा होइन अपलोड गर्छ। हामीलाई पनि आउँछ राम्रोसँग भिडियो एडिटिङको बारेमा होइन। के गर्दैछ उही आफ्नो होइन मतलब बुढी जस्तो भएर हुइती गएर बसेको छ, नजिकै गएर बसेको छ, यस्तो गरेको छ, ए ओ गरेको छ। यार पत्रकार भनेको डिस्टेन्स मेन्टेन गरेर बसेर इन्टरभ्यू लिउने हो, तर इन्टरभ्यू लिनुको लागि पनि जसले इन्टरभ्यू दिन आउँछ नि त्यसलाई विथ रिस्पेक्ट, विथ रिस्पेक्ट होइन, विथ रिस्पेक्ट है, विथ रिस्पेक्ट बल्ल पत्रकारहरूले पनि होइन प्रश्न सोध्नुपर्छ यार होइन। त्यो के पत्रकार भनेको को हो? त्यो त्यसको आमा हो, पुष्पा अधिकारीको आमा हो कि त्यो बच्चाको बाउ हो? र कुनै पनि लेडिजहरूलाई होइन, कुनै पनि लेडिजहरूलाई है कहिले पनि विथ रिस्पेक्ट जहिले पनि सोध्ने गर, बुझिस्? हो त्यसले गरेको काम ल ठिकै छ, त्यसले बच्चा लियो अरे है, त्यसले बच्चा लियो, तर कसैको घर बनाउनुको लागि उसले पैसा माग्यो, ठिकै छ। अहिले पो त्यसले गल्ती गर्यो, तर त्यो बच्चा लिएर मात्रै त्यसले गल्ती गरेको थियो। त्योभन्दा पहिला हजारौँ, मतलब कति हजारौँ त नभनौँ होइन, केही बच्चाहरूलाई त है 10 देखि 20 जना बच्चाहरूलाई त लिएर पालेर राखिरहेको थियो नि त। अनि त्यति बेला चाहिँ तिमीले देखेको थिएनौ? त्यति बेला चाहिँ त्यो दिदीले होइन त्यो बच्चाहरूलाई होइन ख्याल गरेर राखेको है, त्यो बच्चाहरूको केयर गरेको, केयर गर्दै आइरहेको, त्यति बेला चाहिँ तिमीहरू जानु सक्दैन थियो। अनि एउटा बच्चाको काण्ड आयो, साला नाना थरी गरेर गइरहेको छ साला खातेहरू। सक्छस् भने गुन्जी नाभी कुटी होइन, सक्छस् भनेपछि गुन्जी नाभी कुटी होइन, 12 ब्यास र 14 चौदासको के अरे नागरिकहरूमा गएर लिएन इन्टरभ्यू, त्यहाँको नागरिकको पीडित भएको भनेको नारीमाथि। यार मलाई अरू केही पनि टेन्सन लागेन यार होइन, जे जस्तो भए पनि ऊ पुरुष होइन क्या, हामी केटा मान्छे जस्तो होइन, केटी मान्छे भनेको बुझ्यो, एउटा नारी हो यार। वरिपरि सबैले घेरेको छ है, बिचमा राखेको छ होइन, इल्ली बिल्ली पारेको छ बिचरा, के भनौँ के, त्यो दिदीको अनुहार हेर्दाखेरि मनिलो अनुहार थियो है, बिचरा के भनौँ कस्तो भनौँ यार। ऊ दिदीको मुखभित्र मतलब मुख मतलब मन पुरा है मतलब मनिलो भएको थियो है। अनि के भनौँ के थाहा पनि थिएन के, प्रश्नमाथि प्रश्न सोधेको छ, आफूले आफूलाई होइन महान बनाउनुको लागि के नाना थरी भनेर सोधिरहेको छ, प्रश्नमाथि प्रश्न सोधिरहेको छ। विदेशबाट फर्केर आएको एउटा त्यो दिदीले भनेको अनुसार है, विदेशबाट फर्केर आएको एउटा आइमाई अल्पत्र परेको थियो, उसलाई पैसा थिएन, उसलाई पैसा जुटाउनुको लागि र उसलाई आफ्नो गन्तव्यसम्म पुर्याउनुको लागि उसले त्यति साह्रो होइन, उसले ओए तँ सालेलाई आफ्नो मुख समारेर बोलै खाते, तेरो मुखसुख पत्काइमलाई नाथे, तँलाई यति मसँग प्रब्लम छ भने म त जस्तो गोरो होइन, बुझिस् बुझिस् नि, 22 वर्षको केटा म होइन साले, एमबिए मार्केटिङ गर्दैछु जाठा, 22 वर्षमा 18 कक्षा पढ्दैछु साले, तँ मुजी जस्तो होइन बुझिस्, मुजी सुजी नलेखि साला पच्काइमा त्यो थुतुन सुतुन हो। सुन साले, सक्छ सपोर्ट गर, सक्दैन साले कानमा नि साले कानमा कोचाएर बस बुझिस् खाते साले, कि त बोल कि त साला बोल्नेलाई बोल्न दे बुझिस्, हरामखोर तँ जाठा जस्तो होइन बुझिस् नि म साला खाते। कमेन्टमा आएर भुक्ने काम हग्ने काम चाहिँ नगर बुझिस् साले। होलास् त मभन्दा बुजुर्ग, तर तँ मुजी भन्दा होइन म धेरै जान्ने छु साले, बुझिस् नि, बुझिस्, याद राख साले। एउटा नारी हो बुझिस्, नारी हो एउटा, पुरुष होइन बुझिस्। नारीलाई त्यसरी इन्टरभ्यू लिने भनेको के हो थाहा छैन? इन्टरभ्यू भनेको के हो थाहा छैन? हामीलाई नसिका बुझिस् तैँले। नारी हो बिचरा, वरिपरिबाट घेरेर राखेको छ बिचरा है, अनि वरिपरि बिचमा राखेको छ बिचरा, दुनियाँ शब्द भनेर है पुरा सोधेको छ है। अनि बिचरा ल उसले गल्ती गर्यो त यार, एउटा मिडियाले गएर उसले गल्ती गरेको भनेर प्रमाणित गरिसकेको थियो कि घन्टा गर्न फेरि हजारौँ मिडिया जानुपर्ने त्यहाँ। सिमाना कति मिचिरहेको छ साला, नेपालको सिमाना कति मिचिरहेको छ साला, हो त्यहाँ सिमानामा गएर बस्न रिपोर्ट गर्न हो, त्यो हो बुझिस्, जायज भनेको लेजिट भनेको बुझिस्, त्यो बुझिस्, जायज भनेको लेजिट भनेको बुझिस्। त्यहाँनिरको जनताले कति पीडा पाएको छ, त्यहाँनिरको जनताले होइन नुन तेल खानुको लागि कहाँ गएर कुन चाहिँ देशमा गएर होइन रोजगारी गर्नु परेको छ, त्यहाँनिर गएर गर्न। अहिले नेपालको होइन कालापानी लिपुलेक लिम्पियाधुरामा होइन 4-5वटा गाउँ छन्, 12 ब्यास 14 14 होइन गुन्जी नाभी कुटी, यो 5वटा गाउँमा गएर होइन त्यहाँनिरको जनतालाई इन्टरभ्यू लिन पीडा भनेको त्यो बुझिस् सालेहरू। साला दे यार बदनाम पनि गर यार होइन, हल्का लिमिटमा बदनाम गर के। त्यो दिदीले है त्यो बच्चालाई, बच्चाको काण्ड भयो त्यो दिदीको, ल ठिक छ मान्यो होइन, बाहिर रूपमा जे देखिन्छ नि भित्री रूपमा त्यो हुँदैन क्या, बुझिस् नि। एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट कहिले पनि हुँदैन, बुझिस् बुझिस्। र सुन, त्यो दिदीले बच्चाको काण्ड लियो, ल तब त तिमीले गलत सम्झ्यौ, तर त्यो दिदीले त्यो बच्चा मात्रै त पालेर बसेको छैन नि त, त्योभन्दा पहिला पनि त्यो दिदीले होइन कैयौँ बच्चाहरू पाल्दै आइरहेको रहेछ नि त है, उनीहरूलाई पढाउँदै। एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट हुँदैन क्या, बुझ्नुभयो? त्यो झुट सत्य हुन्छ, बुझ्नुभयो नि। के भनौँ के गरौँ भनी जस्तो मुख गराएको छ है बिचरा त्यो दिदीले, झन्माथि झन्माथि प्रश्न सोधेको छ साला, एउटा नारीलाई गर्ने व्यवहार त्यस्तो हो? डिस्टेन्स मेन्टेन गरेर बसेर इन्टरभ्यू लिने हो, तर इन्टरभ्यू लिनुको लागि पनि जसले इन्टरभ्यू दिन आउँछ नि त्यसलाई विथ रिस्पेक्ट। त्यो सालेलाई आफ्नो मुख समारेर बोलै खाते, तेरो मुखसुख पच्काइमलाई नाथे, तँलाई यदि मसँग प्रब्लम छ भने म त जस्तो गोरो होइन, बुझिस् बुझिस् नि। 22 वर्षको केटा म होइन साले। अहिले नेपालको होइन कालापानी लिपुलेक लिम्पियाधुरामा होइन 4-5वटा गाउँ छन्, 12 ब्यास 14 14 होइन गुन्जी नाभी कुटी, यो 5वटा गाउँमा गएर होइन त्यहाँनिरको जनतालाई इन्टरभ्यू लिन पीडा भनेको त्यो बुझिस् सालेहरू। सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ जिकोन गिरी। हिजो आज चाहिँ यो नेपालमा चल्दैछ नि एउटा काण्डको, यो बच्चा काण्ड भन्ने, यो पुष्पा अधिकारीले निकालेको। म त्यसमा मेरो आफ्नो अब्जर्भेसन केही भन्न जाँदैछु है। ल ठिक छ, पुष्पा अधिकारीले ल है कसैलाई सहयोग गर्नका लागि भए पनि नाटक गरिरहे। तर एउटा कुरा बुझ्नुहोस् है सबैजना दाजुभाइ दिदीबहिनीहरूले, एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट हुँदैन क्या, बुझ्नुभयो? त्यो झुट सत्य हुन्छ, बुझ्नुभयो नि? र अर्को कुरा के हो भनेपछि, होइन, पुष्पा अधिकारी भन्ने दिदीले गल्ती गर्यो त गर्यो के यार? एउटा नारीले गल्ती गर्यो भनेपछि है, त्यसरी त्यो नारीमाथि होइन हजारौँ पत्रकारहरू गएर, हजारौँ क्यामेराहरू बोकेर गएर यार होइन, मैले त्यसको भिडियो आज दिनभरि हेरेँ, मैले फेसबुक खोलेँ, उसको भिडियो दिनभरि हेरेँ, स्क्रल गर्दैछु खालि उसको मात्रै आइरहेको छ, स्क्रल गर्दैछु खालि उसको मात्रै आइरहेको छ, अनि मैले देखिरहेको छु यार होइन, एउटा मिडियाले गएर है त्यो पुष्पा अधिकारी भन्ने महिलाको होइन एक्सपोज गर्यो, पर्दाफास गर्यो, ल त्यसले गरेको ल झुट नै रहेछ अरे है, त्यसले गरेको झुट नै रहेछ अरे, तर त्यसले गरेको झुट त्यो झुट होइन क्या, त्यो कसैको घर बनाउनुको लागि, त्यो कसैको घर बसाउनुको लागि बोलेको बोली हो, गरेको एउटा मतलब के प्लान हो, स्ट्राटेजी हो क्या, त्यसलाई अन्यथा लिनु हुँदैन यार। एउटा पत्रकारले गएर एक्सपोज गरिसकेको छ त अलरेडी, ल पुष्पा अधिकारीले होइन ल त्यो नाटक गरेको भनेर हजारौँ पत्रकारहरू गएर बोल्नुपर्छ साला नाथे नाना थरी त्यो कहिले पनि अनुहार नदेखेको साला खातेहरू पत्रकारहरू गएर त्यहाँनिर है, म पुरै पत्रकारलाई भन्दै छैन है फेरि, कर्पोरेट पत्रकारहरूलाई जो साँच्चीकै होइन युनिभर्सिटीदेखि है एजुकेसन ल्याएर सर्टिफाइड होइन सर्टिफिकेट भएको जो मास कम्युनिकेसन गरेर आएको होइन, स्ट्रगल गरेर आएको पत्रकारहरूलाई म ब्लेम गर्दै छैन है। यो तोरीहरूका युट्युबरहरू होइन, युट्युब नाथे युट्युब च्यानल कसको हुँदैन यार? युट्युब च्यानल भयो भन्दैमा होइन, युट्युब च्यानल भयो भन्दैमा यार एउटा आइमाईलाई गएर त्यसरी होइन बदनाम गर्नु मिल्छ, त्यो कहिले पनि सही होइन क्या। युट्युब भयो भन्दैमा कहिले पनि त्यसरी एउटा आइमाईलाई बदनाम गर्नु हुँदैन। मैले देखिरहेको छु यार, म पनि होइन गर्ल्सलाई सपोर्ट गर्दिनँ होइन, सम केसमा गर्नुपर्छ, सम केसमा गर्नु हुँदैन। तर एउटा कुरा के भनेपछि यार होइन, बिचरा ऊ दिदी होइन के बोलौँ के गरौँ भनेर त्यो दिदीले है बिचरा ऊ आफै अकमकिरहेको छ, भित्रभित्रदेखि मनिलो मुख गराएको छ होइन, मतलब अर्कै मुख गराएको छ है, डराएको जस्तो के भनौँ के गरौँ भनी जस्तो मुख गराएको छ है बिचरा त्यो दिदीले झन् माथि झन् माथि प्रश्न सोधेको छ। साला एउटा नारीलाई गर्ने व्यवहार त्यस्तो हो। अनि अर्को एउटा पत्रकार थियो, म त्यो नाम लिउँदिनँ है, त्यो आजकल धेरै होइन दुनियाँ नाना थरी भनेर एडिट गरी गरी है हाल्छ होइन, म्यानिपुलेट गरेर भिडियोजहरूमा होइन अपलोड गर्छ। हामीलाई पनि आउँछ राम्रोसँग भिडियो एडिटिङको बारेमा होइन। के गर्दैछ उही आफ्नो होइन मतलब बुढी जस्तो भएर हुइती गएर बसेको छ, नजिकै गएर बसेको छ, यसो गरेको छ, यो गरेको छ। यार पत्रकार भनेको डिस्टेन्स मेन्टेन गरेर बसेर इन्टरभ्यू लिउने हो, तर इन्टरभ्यू लिनुको लागि पनि जसले इन्टरभ्यू दिन आउँछ नि त्यसलाई विथ रिस्पेक्ट, विथ रिस्पेक्ट होइन, विथ रिस्पेक्ट है, विथ रिस्पेक्ट बल्ल पत्रकारहरूले पनि होइन प्रश्न सोध्नुपर्छ यार होइन। त्यो के पत्रकार भनेको को हो? त्यो त्यसको आमा हो, पुष्पा अधिकारीको आमा हो कि त्यो बच्चाको बाउ हो? र कुनै पनि लेडिजहरूलाई होइन, कुनै पनि लेडिजहरूलाई है कहिले पनि विथ रिस्पेक्ट जहिले पनि सोध्ने गर, बुझिस्? हो त्यसले गरेको काम ल ठिकै छ, त्यसले बच्चा लियो अरे है, त्यसले बच्चा लियो तर कसैको घर बनाउनुको लागि उसले पैसा माग्यो, ठिकै छ, अहिले पो त्यसले गल्ती गर्यो, तर त्यो बच्चा लिएर मात्रै त्यसले गल्ती गरेको थियो। त्योभन्दा पहिला हजारौँ मतलब कति हजारौँ त नभनौँ होइन, केही बच्चाहरूलाई त है 10 देखि 20 जना बच्चाहरूलाई त लिएर पालेर राखिरहेको थियो नि त। अनि त्यति बेला चाहिँ तिमीले देखेको थिएनौ? त्यति बेला चाहिँ त्यो दिदीले होइन त्यो बच्चाहरूलाई होइन ख्याल गरेर राखेको है, त्यो बच्चाहरूको केयर गरेको, केयर गर्दै आइरहेको, त्यति बेला चाहिँ तिमीहरू जानु सक्दैन थियो। अनि एउटा बच्चाको काण्ड आयो, साला नाना थरी गरेर गइरहेको छ साला खातेहरू। सक्छस् भने गुन्जी नाभी कुटी होइन, सक्छस् भनेपछि गुन्जी नाभी कुटी होइन, 12 ब्यास र 14 चौदासको के अरे नागरिकहरूमा गएर लिएन इन्टरभ्यू, त्यहाँको नागरिकको पीडित भएको भनेको नारीमाथि यार। मलाई अरू केही पनि टेन्सन लागेन यार होइन, जे जस्तो भए पनि ऊ पुरुष होइन क्या, हामी केटा मान्छे जस्तो होइन, केटी मान्छे भनेको बुझ्यो, एउटा नारी हो यार। वरिपरि सबैले घेरेको छ है, बिचमा राखेको छ होइन, इल्ली बिल्ली पारेको छ बिचरा, के भनौँ के, त्यो दिदीको अनुहार हेर्दाखेरि मनिलो अनुहार थियो है, बिचरा के भनौँ कस्तो भनौँ यार। ऊ दिदीको मुखभित्र मतलब मुख मतलब मन पुरा है मतलब मनिलो भएको थियो है, अनि के भनौँ के थाहा पनि थिएन के, प्रश्नमाथि प्रश्न सोधेको छ, आफूले आफूलाई होइन महान बनाउनुको लागि के नाना थरी भनेर सोधिरहेको छ, प्रश्नमाथि प्रश्न सोधिरहेको छ। विदेशबाट फर्केर आएको एउटा त्यो दिदीले भनेको अनुसार है, विदेशबाट फर्केर आएको एउटा आइमाई अल्पत्र परेको थियो, उसलाई पैसा थिएन, उसलाई पैसा जुटाउनुको लागि र उसलाई आफ्नो गन्तव्यसम्म पुर्याउनुको लागि उसले त्यति साह्रो होइन, उसले ओए त सालेले आफ्नो मुख समारेर बोल्दै खाते तेरो मुखसुख पच्काइ मलाई नाथे, तँलाई यति मसँग प्रब्लम छ भने म त जस्तो गोरो होइन, बुझिस् नि, 22 वर्षको केटा म होइन, साले एमबिए मार्केटिङ गर्दैछु जाठा, 22 वर्षमा 18 कक्षा पढ्दैछु साले, तँ मुजी जस्तो होइन बुझिस्, मुजी सुजी नलेखि साला पच्काइमा त्यो थुतुन सुतुन हो। सुन साले, सक्छ सपोर्ट गर, सक्दैन साले कानमा नि साले कानमा कोचाएर बस बुझिस् खाते साले, कि त बोल कि त साला बोल्नेलाई बोल्न दे बुझिस्, हरामखोर तँ जाठा जस्तो होइन बुझिस् नि म साला खाते।
कमेन्टमा आएर भुक्ने काम हग्ने काम चाहिँ नगर, बुझिस् साले। होलास् त मभन्दा बुजुर्ग, तर तँ मुजी भन्दा होइन म धेरै जान्ने छु साले, बुझिस् नि? बुझिस्? याद राख साले, एउटा नारी हो बुझिस्, नारी हो एउटा, पुरुष होइन बुझिस्। नारीलाई त्यसरी इन्टरभ्यू लिउने भनेको के हो थाहा छैन? इन्टरभ्यू भनेको के हो थाहा छैन? हामीलाई नसिका बुझिस् तैँले। नारी हो बिचरा, वरिपरिबाट घेरेर राखेको छ बिचरा है, अनि वरिपरि बिचमा राखेको छ बिचरा, दुनियाँ शब्द भनेर है पुरा सोधेको छ है। अनि बिचरा ल उसले गल्ती गर्यो त यार, एउटा मिडियाले गएर उसले गल्ती गरेको भनेर प्रमाणित गरिसकेको थियो कि घन्टा गर्न फेरि हजारौँ मिडिया जानुपर्ने त्यहाँ। सिमाना कति मिचिरहेको छ साला, नेपालको सिमाना कति मिचिरहेको छ साला। हो त्यहाँ सिमानामा गएर बस्न रिपोर्ट गर्न हो, त्यो हो बुझिस्, जायज भनेको लेजिट भनेको बुझिस्, त्यो बुझिस्, जायज भनेको लेजिट भनेको बुझिस्। त्यहाँनिरको जनताले कति पीडा पाएको छ, त्यहाँनिरको जनताले होइन नुन तेल खानुको लागि कहाँ गएर कुन चाहिँ देशमा गएर होइन रोजगारी गर्नु परेको, त्यहाँनिर गएर गर्न। अहिले नेपालको होइन कालापानी लिपुलेक लिम्पियाधुरामा होइन 4-5वटा गाउँ छन्, बाह्रब्यास 14 14 होइन, गुन्जी नाबी कुटी, यो 5वटा गाउँमा गएर होइन त्यहाँनिरको जनतालाई इन्टरभ्यू लियो, पीडा भनेको त्यो बुझिस् सालेहरू। साला दे यार बदनाम पनि गर यार होइन, हल्का लिमिटमा बदनाम गर के। त्यो दिदीले है त्यो बच्चालाई, बच्चाको काण्ड भयो त्यो दिदीको, ल ठिक छ मान्यो होइन, बाहिर रूपमा जे देखिन्छ नि भित्री रूपमा त्यो हुँदैन क्या, बुझिस् नि। एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट कहिले पनि हुँदैन, बुझिस् बुझिस्। र सुन, त्यो दिदीले बच्चाको काण्ड लियो, ल तब त तिमीहरूले गलत सम्झ्यौ, तर त्यो दिदीले त्यो बच्चा मात्रै त पालेर बसेको छैन नि त। त्योभन्दा पहिला पनि त्यो दिदीले होइन कैयौँ बच्चाहरू पाल्दै आइरहेको रहेछ नि त है, उनीहरूलाई पढाउँदै उनीहरूलाई हुर्काउँदै होइन आइरहेको रहेछ नि त है। एउटा कुनै पनि मतलब केही होइन संस्था खुलाएर है, तब त तिमीहरू गएको थिएनौ नि त होइन, तब त तिमीहरू इन्टरभ्यू लिन गएको थिएनौ है सालेहरू। अहिले चाहिँ पुरा दुनियाँ बिचमा त्यस्तो, अरे यार मसँग आइजान इन्टरभ्यू लिन, म बताइदिन्छु तिमीहरूलाई साले। युट्युबको कम्युनिटी गाइडलाइन्सको रुल्सहरू आर्टिकल्सहरू पोइन्ट बाइज पोइन्ट होइन, अर्डर वाइज अर्डर होइन, के हाल्दाखेरि लेजिट हुन्छ के हाल्दाखेरि अनलेजिट हुन्छ, हामीलाई पनि राम्रोसँग थाहा छ क्या बे। मैले दिदीको यार पुरै एउटा आमा, मेरो आमाको उमेरको मान्छे हो क्या हो होइन, मेरो आमाको उमेरको मान्छे हो होइन, हो उसले गरेको तरिका गलत हो, उसले गरेको तरिका गलत हो भन्दैमा उसलाई नाना थरी मुखमा जे आओ त्यही भनेर है उसको चाहिँ बेइज्जत गर्न मिल्दैन। भोलि बिहान त्यो दिदी बाहिर निक्लिँदा पनि साला शिर निहुराएर हिँड्ने तिमीहरूले बनाएको छौ बुझिस्। तिमीहरू पत्रकारहरू कौन छ यार, एउटा पत्रकारले पैसा माग्दै थियो यार, आफ्नो गोजीको खटीबाट झिकेर दिएको त्यसले पैसा माग्नको लागि, विदेशमा गएको नेपालीहरूले कमाएर पठाएको पैसा उसले उसलाई दिएको, आफ्नो गोजीबाट झिकेर दिएको जसरी साला मैले मागेँ रे, घन्टाको मागिस् तैँले, के मागिस् तैँले? विदेशमा गएको नेपालीले पठाएको पैसा तैँले दिएको होस्, त्यति नै हो बुझिस्। मैले मागेँ रे, मलाई कुनै पनि पत्रकारहरूसित मलाई यस्तो ऊ छैन, दोष प्रयास केही पनि छैन। नेपालीहरू साला विदेशमा है कति दुःख पाइरहेको छ साला, मै आफै विदेशमा छु होइन, मै आफै विदेशमा छु, नेपालीहरू विदेशमा कति दुःख पाइरहेको छ, मै आफै विदेशमा पढिरहेको छु होइन एमबिए। यार हामीलाई थाहा छ यहाँ हामी खान पाएको छौँ कि हामी होइन कसरी बाँचेको छ, हाम्रो नोकरी छ कि छैन है, हामी कसरी बाँचेको छौँ, कहाँबाट पैसा ल्याएर हामी बाँचिरहेको छ, जीविका गरिरहेको छ, हामीलाई थाहा छ बुझिस् पीडा कस्तो हुन्छ भन्ने कुरा। साला नेपालभित्र बसेर साला तोरी पछि मेची महाकाली गरेर होइन दुनियाँ भाउ त गर्ने, हामीहरूलाई यहाँ कति हेपाइ हुन्छ तिमीलाई थाहा छ साले खातेहरू। राम्रो सक्छस् भने विदेशमा जान, विदेशमा कति नेपालीहरू है बेवजह बिना कारण जेलमा परेको छ अरूको देशमा बुझिस्। कमाउन गएको, कमाउन गयो चाहिँ कमाउन, तर बेवजह बेगल्ती होइन जेलमा परेको छ बिचरा है, त्यसको घरमा बच्चा बिचल्लीहरू है, बाबुआमा कति तडपेर बसिरहेको छ हो, तिनीहरूलाई फाइन्ड आउट गरेर तिनीहरूको रिपोर्ट गर्न, त्यस्तो चिजहरूलाई अनभिल गर्न बाहिर थ्रु मिडिया हो, त्यसलाई भन्छ लेजिट। नातिहरू मलाई अरू केही पनि टेन्सन छैन, मलाई अरू केही टेन्सन छैन। ल ठिक छ, इन्टरभ्यू लियो एकदम सही हो, लिउनु पर्छ होइन। भोलि बिहान नि यदि त्यो इन्टरभ्यू लिउने नाथे युट्युबै हो कि अथवा कुनै पनि मास कम्युनिकेसन गरेर आएको कुनै पनि ब्याचलरदेखि अथवा कुनै पनि है अथवा कुनै पनि सर्टिफाइड जर्नलिस्ट अथवा एन्सर होइन अफ मिडिया लाइन है, त्यसले होइन त्योसँग कुनै पनि लेजिट र गभर्मेन्ट प्रुभड होइन कुनै पनि एउटा यस्तो सर्टिफिकेट सर्टिफाइड सर्टिफिकेट छ भनेपछि होइन एज ए जर्नलिस्टको है ओके। तर त्यो दिदीले मुद्दा हाल्यो भने नि त्यो जाठालाई होइन जेल ठोक्न सक्छ क्या बुझिस्, जेल ठोक्न सक्छ बुझिस् नि। मलाई थाहा छ, मेरो साथी छ राजा थापा भन्ने है, झापाको बिर्तामोडको मेरो साथी छ राजा थापा भन्ने, उसले आँखादेखि है मसँग डेली बोल्छ, उसले आँखादेखि ट्रक तान्छ, उसले एउटा खुट्टाले 1000 चोटि उठबस गर्छ, उसले आफ्नो मुखामा 150वटा पेन्सिल हालेर वर्ल्ड रेकर्ड कायम गर्न सक्ने उसँग क्षमता छ। तर महासाला उसले के भन्छ थाहा छ, दिनदिनै मलाई फोन गरेर, राजा यदि म नेपाल छोडेर अरू देशमा जन्मेको भए आज म महलमा बसेको हुन्थेँ, मसँग त्यो एबिलिटी छ भन्छ। तर आज ऊ के गर्दैछ थाहा छ, आज त्यो झापाको बिर्तामोडमा एउटा नर्मल होइन होटेलमा हाउसकिपिङको काम गरेर बस्दैछ साला। देशको स्थिति यो छ बुझिस्।
यो छ त्यसको स्थिति, बुझिस् नि। तर तिम्रो नातिहरूले त्यसको चाहिँ कहिले पनि लिउँदैनौ क्या। जसले त्यो 10,000 मागेको थियो नि, हो त्यो मान्छेले मेरो साथी त्यो राजा थापा वर्ल्ड रेकर्ड होल्डरलाई होइन फोन गरेर भनेको थियो आजभन्दा 3 वर्ष अगाडि, तर त्यसले रिजेक्ट गरिदिएको के। त्यसलाई भन्छ, किन भनेपछि थाहा छ यार, आफूले गरेको चिज होइन दुनियाँलाई देखाउने थोरै हिँड्ने हो, जहाँ देखाउनु पर्छ होइन स्पेसलाइज ठाउँ त्यहाँ पो देखाउने हो त होइन। मैले भन्न खोजेको यो यार, सर्टिफाइड जर्नलिस्टले गएर यति इन्टरभ्यू लिउँछ भनेपछि होइन विथ रिस्पेक्टफुल ओके होइन, त्यो ओके छ है, तर डिस्टेन्स मेन्टेन गरेर है। नाथे मेरै हो सबै चिज भन्ने जसरी वरिपरिवार घेरेर बिचरा एउटा महिलालाई, मेरो आमासम्मको मान्छे हो यार होइन, हेरिरहेको छु, हरेक मान्छेहरू गइरहेको छ, हरेक मान्छेहरू गइरहेको छ, बिचरा मनिलो मुख कालो अनुहार भएको छ। मैले त्यो दिदीको भावना बुझेँ नि है, हो त्यसले गल्ती गर्यो यार होइन, बच्चा त बेचेको थिएन नि त्यसले, बच्चा त बेचेको थिएन, बच्चा बेच्न त लगेको थिएन नि त्यसले होइन, कसैको राम्रोको लागि पैसा मागेको थियो नि त त्यसले होइन, राम्रोसँग होइन पुलिस केस गरेर अनुसन्धान गरेर भने हुन्थेन, दुनियाँ बेइज्जत गरिदिनुपर्छ साला मिडियामा लिएर। भोलि बिहान त्यो दिदी बाहिर निक्लेर हिँड्दाखेरि कस्तो हुन्छ त्यो दिदीलाई, भोलि बिहान त्यो दिदी बाहिर निक्लेर हिँड्दाखेरि मुनि मन्टालेर हिँड्नुपर्छ। म नारी मान्छे हो, पुरुष मान्छे जस्तो सहन सक्ने क्षमता हुँदैन, बुझिस् नारी मान्छेको। तिमीहरूले एउटा बच्चा आयो, ल ठिक छ, तिमीहरूले देख्यौ बच्चाको काण्ड त, तर त्यो दिदी त्यो बच्चा मात्रै पालेर त बसेको थिएन नि त होइन। त्यो दिदी त्योभन्दा पहिला हजारौँ त नभनौँ होइन, सयौँ बच्चाहरूको होइन भविष्य होइन पाल्दै उनीहरूको भविष्य हेर्दै बस्दै गर्नुभएको थियो, तब त तिमीहरू गएको थिएनौ नि त है। त्यसैले केही भन्नुभन्दा पहिला, केही गर्नुभन्दा पहिला सोचेर बोल्या गरेर, बुझिस् नि। हामी पनि हो नेपालको युवा, हामीलाई पनि लाग्छ नेपालको टेन्सन, तर ठाउँमा छैनौँ र गर्न पाएको छैनौँ, तर एक दिन आउनेछौँ, हामीले पनि गर्ने नै छौँ। यही भन्दै यति मनपर्छ भनेपछि है, त्यो दिदीको पक्षबाट बोलेको म कोही पनि देखिनँ क्या यार होइन, कोही देखिनँ क्या यार होइन, लिटरली कोही देखिनँ क्या है, लिटरली कोही पनि देखिनँ त्यो दिदीको पक्षबाट बोलेको यार, सबै खिलाफमा गएको छ सबै। त्यो दिदी रन्डी हो, त्यो दिदी प्रोस्टिट्युट हब खुलाएर बसेको छ त्यो दिदीले, त्यो त छैन नि त है। त्यसैले इन्टरभ्यू सोध्नुहोस् विथ रिस्पेक्टफुल, प्रश्न पनि कसरी सोध्छ, थर्काएको जसरी, ए त्यही हो प्रश्न सोध्ने तरिका। यही भन्दै यति मेरो भिडियो मनपर्छ भनेपछि सम्पूर्ण ठाउँमा सेयर गरिदिनु होला, ताकि त्यो तोरी युट्युबरहरूलाई होइन उनीहरूले सुन्न सकुन्, जान्न सकुन्। यही भन्दै हस् त, जय नेपाल, जय गोर्खा। एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट हुँदैन क्या, बुझ्नुभयो? त्यो झुट सत्य हुन्छ, बुझ्नुभयो नि। के भनौँ के गरौँ भनी जस्तो मुख गराएको छ है बिचरा त्यो दिदीले, झन् माथि झन् माथि प्रश्न सोधेको छ। साला एउटा नारीलाई गर्ने व्यवहार त्यस्तो हो? डिस्टेन्स मेन्टेन गरेर बसेर इन्टरभ्यू लिउने हो, तर इन्टरभ्यू लिनुको लागि पनि जसले इन्टरभ्यू दिन आउँछ नि त्यसलाई विथ रिस्पेक्ट। त्यो सालेलाई आफ्नो मुख समारेर बोलै खाते, तेरो मुखसुख पच्काइमला नाथे, तँलाई यदि मसँग प्रब्लम छ भने म त जस्तो बोरो होइन, बुझिस्? बुझिस् नि? 22 वर्षको केटा म होइन साले। अहिले नेपालको होइन कालापानी लिपुलेक लिम्पियाधुरामा होइन 4-5वटा गाउँ छन्, बाह्रब्यास 14 चौध होइन, गुन्जी नाभी कुटी, यो 5वटा गाउँमा गएर होइन त्यहाँनिरको जनतालाई इन्टरभ्यू लिन पीडा भनेको त्यो हो, बुझिस् सालेहरू। सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ जिकोन गिरी। हिजो आज चाहिँ यो नेपालमा चल्दैछ नि एउटा काण्डको, यो बच्चा काण्ड भन्ने, यो पुष्पा अधिकारीले निकालेको। म त्यसमा मेरो आफ्नो अब्जर्भेसन केही भन्न जाँदैछु है। ल ठिक छ, पुष्पा अधिकारीले ल है कसैलाई सहयोग गर्नका लागि भए पनि नाटक गरिरहे, तर एउटा कुरा बुझ्नुहोस् है सबैजना दाजुभाइ दिदीबहिनीहरूले, एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट हुँदैन क्या, बुझ्नुभयो? त्यो झुट सत्य हुन्छ, बुझ्नुभयो नि। र अर्को कुरा के हो भनेपछि, होइन, पुष्पा अधिकारी भन्ने दिदीले गल्ती गर्यो त गर्यो के यार, एउटा नारीले गल्ती गर्यो भनेपछि है त्यसरी त्यो नारीमाथि होइन हजारौँ पत्रकारहरू गएर हजारौँ क्यामेराहरू बोकेर गएर यार होइन, मैले त्यसको भिडियो आज दिनभरि हेरेँ, मैले फेसबुक खोलेँ उसको भिडियो दिनभरि हेरेँ, स्क्रल गर्दैछु खालि उसको मात्रै आइरहेको छ, स्क्रल गर्दैछु खालि उसको मात्रै आइरहेको छ, अनि मैले देखिरहेको छु यार होइन, एउटा मिडियाले गएर है त्यो पुष्पा अधिकारी भन्ने महिलाको होइन एक्सपोज गर्यो, पर्दाफास गर्यो, ल त्यसले गरेको ल झुट नै रहेछ अरे है, त्यसले गरेको झुट नै रहेछ अरे, तर त्यसले गरेको झुट त्यो झुट होइन क्या, त्यो कसैको घर बनाउनुको लागि, त्यो कसैको घर बसाउनुको लागि बोलेको बोली हो, गरेको एउटा मतलब के प्लान हो, स्ट्राटेजी हो क्या, त्यसलाई अन्यथा लिनु हुँदैन यार। एउटा पत्रकारले गएर एक्सपोज गरिसकेको छ त अलरेडी, ल पुष्पा अधिकारीले होइन ल त्यो नाटक गरेको भनेर हजारौँ पत्रकारहरू गएर बोल्नुपर्छ साला नाथे नाना थरी त्यो कहिले पनि अनुहार नदेखेको साला खातीहरू पत्रकारहरू गएर त्यहाँनिर है, म पुरै पत्रकारलाई भन्दै छैन फेरि, कर्पोरेट पत्रकारहरूलाई जो साँच्चीकै होइन युनिभर्सिटीदेखि है एजुकेसन ल्याएर सर्टिफाइड होइन सर्टिफिकेट भएको जो मास कम्युनिकेसन गरेर आएको होइन स्ट्रगल गरेर आएको पत्रकारहरूलाई म ब्लेम गर्दै छैन है। यो तोरीहरूका युट्युबरहरू होइन, युट्युब नाथे युट्युब च्यानल कसको हुँदैन यार, युट्युब च्यानल भयो भन्दैमा होइन, युट्युब च्यानल भयो भन्दैमा यार एउटा आइमाईलाई गएर त्यसरी होइन बदनाम गर्नु मिल्छ? त्यो कहिले पनि सही होइन क्या। युट्युब भयो भन्नेमा कहिले पनि त्यसरी एउटा आइमाईलाई बदनाम गर्नु हुँदैन। मैले देखिरहेको छु यार, म पनि होइन गर्ल्सलाई सपोर्ट गर्दिनँ होइन, सम केसमा गर्नुपर्छ, सम केसमा गर्नु हुँदैन। तर एउटा कुरा के भनेपछि यार होइन, बिचरा ऊ दिदी होइन के बोलौँ के गरौँ भनेर त्यो दिदीले है बिचरा ऊ आफै अकमकिरहेको छ, भित्रभित्रदेखि मनिलो मुख गराएको छ होइन, मतलब अर्कै मुख गराएको छ है, डराएको जस्तो के भनौँ के गरौँ भनी जस्तो मुख गराएको छ है। बिचरा त्यो दिदीले झन् माथि झन् माथि प्रश्न सोधेको छ। साला एउटा नारीलाई गर्ने व्यवहार त्यस्तो हो। अनि अर्को एउटा पत्रकार थियो, म त्यो नाम लिउँदिनँ है, त्यो आजकल धेरै होइन दुनियाँ नानाथरी भनेर एडिट गरी गरी है हाल्छ होइन, म्यानिपुलेट गरेर भिडियोजहरूमा होइन अपलोड गर्छ। हामीलाई पनि आउँछ राम्रोसँग भिडियो एडिटिङको बारेमा होइन। के गर्दैछ उही आफ्नो होइन मतलब बुढी जस्तो भएर हुइती गएर बसेको छ, नजिकै गएर बसेको छ, यस्तो गरेको छ, ए ओ गरेको छ। यार पत्रकार भनेको डिस्टेन्स मेन्टेन गरेर बसेर इन्टरभ्यू लिउने हो। तर इन्टरभ्यू लिनुको लागि पनि जसले इन्टरभ्यू दिन आउँछ नि त्यसलाई विथ रिस्पेक्ट, विथ रिस्पेक्ट होइन, विथ रिस्पेक्ट है, विथ रिस्पेक्ट बल्ल पत्रकारहरूले पनि होइन प्रश्न सोध्नुपर्छ यार होइन। त्यो के पत्रकार भनेको को हो? त्यो त्यसको आमा हो, पुष्पा अधिकारीको आमा हो कि त्यो बच्चाको बाउ हो? र कुनै पनि लेडिजहरूलाई होइन, कुनै पनि लेडिजहरूलाई है कहिले पनि विथ रिस्पेक्ट जहिले पनि सोध्ने गर, बुझिस्? हो त्यसले गरेको काम ल ठिकै छ, त्यसले बच्चा लियो अरे है, त्यसले बच्चा लियो तर कसैको घर बनाउनुको लागि उसले पैसा माग्यो, ठिकै छ, अहिले पो त्यसले गल्ती गर्यो, तर त्यो बच्चा लिएर मात्रै त्यसले गल्ती गरेको थियो। त्योभन्दा पहिला हजारौँ मतलब कति हजारौँ त नभनौँ होइन, केही बच्चाहरूलाई त है 10 देखि 20 जना बच्चाहरूलाई त लिएर पालेर राखिरहेको थियो नि त। अनि त्यति बेला चाहिँ तिमीले देखेको थिएनौ? त्यति बेला चाहिँ त्यो दिदीले होइन त्यो बच्चाहरूलाई होइन ख्याल गरेर राखेको है, त्यो बच्चाहरूको केयर गरेको, केयर गर्दै आइरहेको, त्यति बेला चाहिँ तिमीहरू जानु सक्दैन थियो। अनि एउटा बच्चाको काण्ड आयो, साला नाना थरी गरेर गइरहेको छ साला खातेहरू। सक्छस् भने गुन्जी नाभी कुटी होइन, सक्छस् भनेपछि गुन्जी नाभी कुटी होइन, 12 ब्यास र 14 चौदासको के अरे नागरिकहरूमा गएर लिएन इन्टरभ्यू, त्यहाँको नागरिकको पीडित भएको भनेको नारीमाथि। यार मलाई अरू केही पनि टेन्सन लागेन यार होइन, जे जस्तो भए पनि ऊ पुरुष होइन क्या, हामी केटा मान्छे जस्तो होइन, केटी मान्छे भनेको बुझ्यो, एउटा नारी हो यार। वरिपरि सबैले घेरेको छ है, बिचमा राखेको छ होइन, इल्ली बिल्ली पारेको छ बिचरा, के भनौँ के, त्यो दिदीको अनुहार हेर्दाखेरि मनिलो अनुहार थियो है बिचरा, के भनौँ कस्तो भनौँ यार। ऊ दिदीको मुखभित्र मतलब मुख मतलब मन पुरा है मतलब मनिलो भएको थियो है। अनि के भनौँ के थाहा पनि थिएन के, प्रश्नमाथि प्रश्न सोधेको छ, आफूले आफूलाई होइन महान बनाउनुको लागि के नाना थरी भनेर सोधिरहेको छ, प्रश्नमाथि प्रश्न सोधिरहेको छ। विदेशबाट फर्केर आएको एउटा त्यो दिदीले भनेको अनुसार है, विदेशबाट फर्केर आएको एउटा आइमाई अल्पत्र परेको थियो, उसलाई पैसा थिएन, उसलाई पैसा जुटाउनुको लागि र उसलाई आफ्नो गन्तव्यसम्म पुर्याउनुको लागि उसले त्यति साह्रो होइन, उसले ओए त सालेले आफ्नो मुख सारेर बोल्दै खाते तेरो मुखसुख पच्काइमलाई नाथे, तँलाई यति मसँग प्रब्लम छ भनेर म त जस्तो गोरो होइन, बुझिस् बुझिस् नि, 22 वर्षको केटा म होइन, साले एमबिए मार्केटिङ गर्दैछु जाठा, 22 वर्षमा 18 कक्षा पढ्दैछु साले, तँ मुजी जस्तो होइन बुझिस्, मुजी सुजी नलेखि साला पच्काइमा त्यो थुतुन सुतुन हो। सुन साले, सक्छ सपोर्ट गर, सक्दैन साले कानमा नि साले कानमा कोचाएर बस बुझिस् खाते साले, कि त बोल कि त साला बोल्नेलाई बोल्न दे बुझिस्, हरामखोर तँ जाठा जस्तो होइन बुझिस् नि म साला खाते। कमेन्टमा आएर भुक्ने काम हग्ने काम चाहिँ नगर बुझिस् साले। होलास् त मभन्दा बुजुर्ग, तर तँ मुजी भन्दा होइन म धेरै जान्ने छु साले, बुझिस् नि, बुझिस्, याद राख साले। एउटा नारी हो बुझिस्, नारी हो एउटा, पुरुष होइन बुझिस्। नारीलाई त्यसरी इन्टरभ्यू लिने भनेको के हो थाहा छैन? इन्टरभ्यू भनेको के हो थाहा छैन? हामीलाई नसिका बुझिस् तैँले। नारी हो बिचरा, वरिपरिबाट घेरेर राखेको छ बिचरा है, अनि वरिपरि बिचमा राखेको छ बिचरा, दुनियाँ शब्द भनेर है पुरा सोधेको छ है। अनि बिचरा ल उसले गल्ती गर्यो त यार, एउटा मिडियाले गएर उसले गल्ती गरेको भनेर प्रमाणित गरिसकेको थियो कि घन्टा गर्न फेरि हजारौँ मिडिया जानुपर्ने त्यहाँ। सिमाना कति मिचिरहेको छ साला, नेपालको सिमाना कति मिचिरहेको छ साला। हो त्यहाँ सिमानामा गएर बर्तन रिपोर्ट गर्न हो, त्यो हो बुझिस्, जायज भनेको लेजिट भनेको बुझिस्, त्यो बुझिस्, जायज भनेको लेजिट भनेको बुझिस्। त्यहाँनिरको जनताले कति पीडा पाएको छ, त्यहाँनिरको जनताले होइन नुन तेल खानुको लागि कहाँ गएर कुन चाहिँ देशमा गएर होइन रोजगारी गर्नु परेको, त्यहाँनिर गएर गर्न। अहिले नेपालको होइन कालापानी लिपुलेक लिम्पियाधुरामा होइन 4-5वटा गाउँ छन्, 12 ब्यास 14 चौदास होइन गुन्जी नाभी कुटी, यो 5वटा गाउँमा गएर होइन त्यहाँनिरको जनतालाई इन्टरभ्यू लिन पीडा भनेको त्यो बुझिस् सालेहरू। साला दे यार बदनाम पनि गर यार होइन, हल्का लिमिटमा बदनाम गर के। त्यो दिदीले है त्यो बच्चालाई, बच्चाको काण्ड भयो त्यो दिदीको, ल ठिक छ मान्यो होइन, बाहिर रूपमा जे देखिन्छ नि भित्री रूपमा त्यो हुँदैन क्या, बुझिस् नि। एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट कहिले पनि हुँदैन, बुझिस् बुझिस्। र सुन, त्यो दिदीले बच्चाको काण्ड लियो, ल तब त तिमीहरूले गलत सम्झ्यौ, तर त्यो दिदीले त्यो बच्चा मात्रै त पालेर बसेको छैन नि त। त्योभन्दा पहिला पनि त्यो दिदीले होइन कैयौँ बच्चाहरू पाल्दै आइरहेको रहेछ नि त है, उनीहरूलाई पढाउँदै उनीहरूलाई हुर्काउँदै होइन आइरहेको रहेछ नि त है। एउटा कुनै पनि मतलब केही होइन संस्था खुलाएर है, तब त तिमीहरू गएको थिएनौ नि त होइन, तब त तिमीहरू इन्टरभ्यू लिन गएको थिएनौ है सालेहरू। अहिले चाहिँ पुरा दुनियाँ बिचमा त्यस्तो, अरे यार मसँग आइजान इन्टरभ्यू लिन, म बताइदिन्छु तिमीहरूलाई साले। युट्युबको कम्युनिटी गाइडलाइन्सको रुल्सहरू, आर्टिकल्सहरू पोइन्ट बाइज पोइन्ट होइन, अर्डर वाइज अर्डर होइन, के हाल्दाखेरि लेजिट हुन्छ, के हाल्दाखेरि अनलेजिट हुन्छ, हामीलाई पनि राम्रोसँग थाहा छ क्या बे। मैले दिदीको यार पुरै एउटा आमा, मेरो आमाको उमेरको मान्छे हो क्या हो होइन, मेरो आमाको उमेरको मान्छे हो होइन। हो उसले गरेको तरिका गलत हो, उसले गरेको तरिका गलत हो भन्दैमा उसलाई नाना थरी मुखमा जे आयो त्यही भनेर है उसको चाहिँ बेइज्जत गर्न मिल्दैन। भोलि बिहान त्यो दिदी बाहिर निक्लिँदा पनि साला शिर निहुराएर हिँड्ने तिमीहरूले बनाएको छौ, बुझिस्? तिमीहरू पत्रकारहरू कौन छ होला? एउटा पत्रकारले पैसा माग्दै थियो यार, आफ्नो गोजीको खल्तीबाट झिकेर दिएको त्यसले पैसा माग्नको लागि। विदेशमा गएको नेपालीहरूले कमाएर पठाएको पैसा उसले उसलाई दिएको, आफ्नो गोजीबाट झिकेर दिएको जसरी साला मैले मागेँ अरे, घन्टाको मागिस् तैँले, के मागिस् तैँले? विदेशमा गएको नेपालीले पठाएको पैसा तैँले दिएको होस्, त्यति नै हो, बुझिस्? मैले मागेँ रे। मलाई कुनै पनि पत्रकारहरूसित मलाई यस्तो ऊ छैन, दुष्प्रयास केही पनि छैन। नेपालीहरू साला विदेशमा है कति दुःख पाइरहेको छ साला। मै आफै विदेशमा छु होइन, मै आफै विदेशमा छु, नेपालीहरू विदेशमा कति दुःख पाइरहेको छ, मै आफै विदेशमा पढिरहेको छु होइन एमबिए। यार हामीलाई थाहा छ यहाँ हामी खान पाएको छौँ कि हामी होइन कसरी बाँचेको छ, हाम्रो नोकरी छ कि छैन है, हामी कसरी बाँचेको छौँ, कहाँबाट पैसा ल्याएर हामी बाँचिरहेको छौँ, जीविका गरिरहेको छ, हामीलाई थाहा छ, बुझिस् पीडा कस्तो हुन्छ भन्ने कुरा। साला नेपालभित्र बसेर साला तोरी मेची महाकाली गरेर होइन दुनियाँ भाउ त गर्ने, हामीहरूलाई यहाँ कति हेपाइ हुन्छ तिमीलाई थाहा छ साले खातेहरू। राम्रो सक्छस् भने विदेशमा जान, विदेशमा कति नेपालीहरू है बेवजह बिना कारण जेलमा परेको छ अरूको देशमा, बुझिस्? कमाउन गएको, कमाउन गयो चाहिँ कमाउन, तर बेवजह बेगल्ती होइन जेलमा परेको छ बिचरा है। त्यसको घरमा बच्चा बिचल्लीहरू है, बाबुआमा कति तडपेर बसिरहेको छ हो, तिनीहरूलाई फाइन्ड आउट गरेर तिनीहरूको रिपोर्ट गर्न, त्यस्तो चिजहरूलाई अनभिल गर्न बाहिर। एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट हुँदैन क्या, बुझ्नुभयो? त्यो झुट सत्य हुन्छ, बुझ्नुभयो नि? के भनौँ के गरौँ भनी जस्तो मुख गराएको छ है बिचरा त्यो दिदीले, झन् माथि झन् माथि प्रश्न सोधेको छ। साला एउटा नारीलाई गर्ने व्यवहार त्यस्तो हो? डिस्टेन्स मेन्टेन गरेर बसेर इन्टरभ्यू लिउने हो, तर इन्टरभ्यू लिनुको लागि पनि जसले इन्टरभ्यू दिन आउँछ नि त्यसलाई विथ रिस्पेक्ट। त्यो सालेलाई आफ्नो मुख समारेर बोलै खाते, तेरो मुखसुख पच्काइदिउँला नाथे, तँलाई यदि मसँग प्रब्लम छ भने म त जस्तो बोरो होइन, बुझिस्? बुझिस् नि? 22 वर्षको केटा म होइन साले। अहिले नेपालको होइन कालापानी लिपुलेक लिम्पियाधुरामा होइन 4-5वटा गाउँ छन्, बाह्रब्यास 14 14 होइन, गुन्जी नाबी कुटी, यो 5वटा गाउँमा गएर होइन त्यहाँनिरको जनतालाई इन्टरभ्यू लिन पीडा भनेको त्यो हो, बुझिस् सालेहरू? सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ जिकोन गिरी। हिजो आज चाहिँ यो नेपालमा चल्दैछ नि एउटा काण्डको, यो बच्चा काण्ड भन्ने, यो पुष्पा अधिकारीले निकालेको। म त्यसमा मेरो आफ्नो अब्जर्भेसन केही भन्न जाँदैछु है। ल ठिक छ, पुष्पा अधिकारीले ल है कसैलाई सहयोग गर्नका लागि भए पनि नाटक गरिरहे, तर एउटा कुरा बुझ्नुहोस् है सबैजना दाजुभाइ दिदीबहिनीहरूले, एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट हुँदैन क्या, बुझ्नुभयो? त्यो झुट सत्य हुन्छ, बुझ्नुभयो नि? र अर्को कुरा के हो भनेपछि, होइन पुष्पा अधिकारी भन्ने दिदीले गल्ती गर्यो त गर्यो के यार? एउटा नारीले गल्ती गर्यो भनेपछि है त्यसरी त्यो नारीमाथि होइन हजारौँ पत्रकारहरू गएर हजारौँ क्यामेराहरू बोकेर गएर यार होइन, मैले त्यसको भिडियो आज दिनभरि हेरेँ, मैले फेसबुक खोलेँ उसको भिडियो दिनभरि हेरेँ, स्क्रल गर्दैछु खालि उसको मात्रै आइरहेको छ, स्क्रल गर्दैछु खालि उसको मात्रै आइरहेको छ, अनि मैले देखिरहेको छु यार होइन एउटा मिडियाले गएर है त्यो पुष्पा अधिकारी भन्ने महिलाको होइन एक्सपोज गर्यो, पर्दाफास गर्यो, ल त्यसले गरेको ल झुट नै रहेछ अरे है, त्यसले गरेको झुट नै रहेछ अरे, तर त्यसले गरेको झुट त्यो झुट होइन क्या, त्यो कसैको घर बनाउनुको लागि, त्यो कसैको घर बसाउनुको लागि बोलेको बोली हो, गरेको एउटा मतलब के प्लान हो, स्ट्राटेजी हो क्या, त्यसलाई अन्यथा लिनु हुँदैन यार। एउटा पत्रकारले गएर एक्सपोज गरिसकेको छ त अलरेडी, ल पुष्पा अधिकारीले होइन ल त्यो नाटक गरेको भनेर हजारौँ पत्रकारहरू गएर बोल्नुपर्छ साला नाथे नाना थरी त्यो कहिले पनि अनुहार नदेखेको साला खातेहरू पत्रकारहरू गएर त्यहाँनिर है, म पुरै पत्रकारलाई भन्दै छैन फेरि, कर्पोरेट पत्रकारहरूलाई जो साँच्चीकै होइन युनिभर्सिटीदेखि है एजुकेसन ल्याएर सर्टिफाइड होइन सर्टिफिकेट भएको जो मास कम्युनिकेसन गरेर आएको होइन स्ट्रगल गरेर आएको पत्रकारहरूलाई म ब्लेम गर्दै छैन है। यो तोरीहरूका युट्युबरहरू होइन, युट्युब नाथे युट्युब च्यानल कसको हुँदैन यार? युट्युब च्यानल भयो भन्दैमा होइन, युट्युब च्यानल भयो भन्दैमा यार एउटा आइमाईलाई गएर त्यसरी होइन बदनाम गर्नु मिल्छ, त्यो कहिले पनि सही होइन क्या। युट्युब भयो भन्दैमा कहिले पनि त्यसरी एउटा आइमाईलाई बदनाम गर्नु हुँदैन। मैले देखिरहेको छु यार, म पनि होइन गर्ल्सलाई सपोर्ट गर्दिनँ होइन, सम केसमा गर्नुपर्छ, सम केसमा गर्नु हुँदैन। तर एउटा कुरा के भनेपछि यार होइन, बिचरा ऊ दिदी होइन, के बोलौँ के गरौँ भनेर त्यो दिदीले है बिचरा ऊ आफै अकमकिरहेको छ, भित्रभित्रदेखि मनिलो मुख।